साथीहरू, आज म तपाईहरुलाई नेटवर्किङको लागि चाहिने नेटवर्क केबल RJ45 राखेर कसरी बनाउने बारेमा भन्दैछु। नेटवर्क केबल बनाउनुको लागि हामीलाई crimping tool, RJ45, network cable र क्रिम्पिङ र केबल टेस्टर चाहिन्छ। नेटवर्किङ केबल दुई किसिमबाट बनाउन सकिन्छ, क्याटेगोरी ए र क्याटेगोरी बी। अहिले हामी क्याटेगोरी बी प्रयोग गर्न गइरहेका छौँ। यो नेटवर्किङ केबल हो। सबैभन्दा पहिले हामीले यसको कभर निकाल्नुपर्छ। कभर निकाल्नुको लागि हामीले यस क्रिम्पिङ टुलमा 1 इन्च जति भित्र राखौँ र यसलाई अलिकति बिस्तारै घुमाइदिउँ। अब यो कभरलाई हामी बिस्तारै निकाल्छौँ। यसरी कभर निकालिसकेपछि यसको चारवटा पेयर हुन्छ, त्यसलाई हामी छुट्याउँछौँ। चारवटा पेयरमा एउटा अरेन्ज व्हाइट, एउटा ग्रिन व्हाइट छ अहिले, एउटा ब्लू व्हाइट, अर्को ब्राउन व्हाइट छ। यो पेयरलाई छुट्याइदिएँ। यसै गरी सबै पेयरलाई छुट्याउने होला। पेयर छुट्याइसकेपछि नेटवर्किङ केबल यस्तो देखिन्छ। त्यसपछि कलर अनुसार हामीले तारहरू मिलाउनु पर्नेछ। यो तारलाई अरेन्ज व्हाइट भनिन्छ, यो तारलाई ग्रिन व्हाइट भनिन्छ, यो तारलाई ब्लू व्हाइट भनिन्छ र यो तारलाई ब्राउन व्हाइट भनिन्छ। किनभने यो तार यो अरेन्जसँग पेयरमा आएको, यो ग्रिनसँग पेयरमा आएको, यो ब्लूसँग पेयरमा आएको र यो ब्राउनसँगमा पेयरमा आएको हो। कलर मिलाइसकेपछि तार यस प्रकार देखिन्छ। Orange white orange, green white blue, blue white green र ब्राउन व्हाइट ब्राउन। त्यसपछि तार सिधा गरेर काट्नुहोस्। काट्नको लागि तारमा यता 1 इन्च जति छोडेर यति काट्नुहोस्। अब क्रिम्पिङ टुलमा छिराउनुहोस् यो तार अनि यसरी 1 इन्च जतिको ग्याप अघि भने जस्तै गरी राख्नुहोस् र यसलाई काट्नुहोस्। काटेपछि यो सिधा यसरी देखिन्छ। त्यसपछि हामीले RJ45 jack भित्र राखेर यसलाई भित्र पठाउने, यसरी सिधा पठाएर सकेसम्म यो कभर चाहिँ भित्र पठाउनु भयो भने राम्रो देखिन्छ। यति गर्नु भइसकेपछि क्रिम्पिङ टुलमा यस्तो भित्र पठाइदिनुहोस्, यो ज्याक भित्र पर्ने गरी ज्याक भित्र राखेर यसलाई पन्चिङ गर्नुहोस् यसरी। यही तरिकाले तपाईँले अर्को ठाउँमा पनि यसरी नै ज्याक पन्च गर्नुहोस्। यसै गरी हामीले अर्को ठाउँमा पनि ज्याक जोडेँ र हामीले अब केबल टेस्ट गर्न गइरहेका छौँ। अब केबल टेस्ट गर्नको लागि हामी यो एउटा पोइन्टमा जोडौँ, यता अर्कोमा पनि यसरी नै जोडौँ यो ज्याक। त्यसपछि अन गरौँ। अन गर्दाखेरि दुवै ठाउँमा चाहिँ लाइट बल्नुपर्छ। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 बल्यो, उता पनि 1 2 3, यसमा चाहिँ अल्टरनेट बल्छ 3 4 5 6 7 8। यो चाहिँ सबै लाइट बल्नुपर्छ। बल्यो भने चाहिँ यो केबल ठिक भयो। अब यसरी केबल ठिक भइसकेपछि हामी कम्प्युटरमा लगेर जोड्न सक्छौँ।